हाम्रा हातमा पाँचवटा अम्लाहरू छन्। यो पाँचवटा अम्लाहरू पञ्चतत्वसँग सम्बन्ध राख्छन्। जसरी हाम्रो शरीरमा पुरै शरीर पञ्चतत्वले बनेको छ, हाम्रा पाँचवटा अम्ला त्यो पञ्चतत्वलाई सक्रिय राख्ने क्षमता राख्छन्। यो कान्छी अम्लालाई जल तत्व भनिन्छ, पानी। साइली अम्लालाई पृथ्वी तत्व भनिन्छ। माझी अम्ला आकाश तत्व, चोरी अम्ला वायु तत्व र बुढी अम्ला अग्नि तत्व। यी पाँचवटा अम्लालाई प्रयोग गरेर हामीभित्र जुन तत्त्वको कमी छ त्यो तत्त्वलाई बढाउन पनि सक्छौँ र कुनै बढी भएको छ भने त्यसलाई घटाउन पनि सक्छौँ। त्यो क्षमता हाम्रो हातमा हुन्छ। जसले यति हातलाई प्रयोग गर्न जान्यो त्यसले त आफूलाई स्वस्थ राख्छ। पञ्चतत्त्वको असन्तुलन नै बिमारी हो, समस्या हो। पञ्चतत्व शरीरमा ठिक भइदियो भने, सन्तुलनमा छ भने हामी हर हिसाबले स्वस्थ रहन्छौँ।